फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ म फेरि पनि ब्लग स्टार्ट गर्दैछु, किनभने चाहिँ मैले आज इडली खान्छु भने, मैले चाहिँ आज त होइन अस्तिदेखि इडली खान्छु भनेको थिएँ, अनि दिदीले बनाइदिनु भएको छ इडली मेरो लागि उहाँले। अनि आजको ब्लगमा चाहिँ इडलीवाला छ ब्लग, हेर्न सक्नुहुन्छ। यो चाहिँ उडद दाल अनि चामल हो, अनि चाहिँ अचार बनाउनु भएको, अनि इडली हाल्नु भएको छ। ए हाल्नु भएको भाँडा देखेको छु, अब हाल्नुहुन्छ।
भर्खर बसालेको।
भर्खर बसालेको बिचरा मैले इडली खान्छु भने दिदीले हिजो भाँडा लिएर आएको नयाँ। अनि यहाँ चाहिँ छ तपाईँको साम्बर, हेर्नुहोस् साम्बर। मलाई चाहिँ अस्तिदेखि इडली खानु मन लाग्दै थियो, अनि त्यही भएर चाहिँ इडली खानु मन लाग्यो भन्दा दिदीले लगाइदिनु भएको, बनाइदिनु भएको। अब चाहिँ खाएर तपाईँहरूलाई बताउँछु कस्तो भएको छ भनेर। बन्दैछ अहिले त, बन्नु त बन्दैछ। श्रीहान अनि उहाँ चाहिँ मेरो छोरा है, म चाहिँ सुतिरहेको छु भन न, म चाहिँ सुतिरहेको छु, म चाहिँ सुतिरहेको छु, हाँसिदेऊ न, म चाहिँ सुतिरहेको छु एभ्रिवान भनिदेऊ न। हेर्न सक्नुहुन्छ।
हो।
अनि अब चाहिँ खाने इडली, इडली अब खाने भने अघिबाट खाँदैछु। बाइट लिइसकेको छु, सानो सानो गर्दै यस्तो गर्दै हाल्नु पर्यो, काट्दै।
Baby, calm down.
Okay काम डाउन छु। तेरो साम्बरहरू चाहिँ खै? यसमा हाल्दैछु इडलीमा साम्बर अचार।
पहिला भन्नु न। चटनी दिनु।
चटनी यता छ।
के हो त्यो कालो त्यो?
Peanut butter, peanut butter.
ए, ठिक लाग्यो।
ठेकुवा। यो तँलाई पनि देखाइदिनु।
वर्णन बनाऊ।
साइड साइडमा डिस्टर्ब दिइबस्छ यसले, तर म काट्दिनँ, हालिदिन्छु। पिकनिक ब्लगमा पुरा हेर्नुभयो होला, पुरा हँसाएको छ। उहाँको भिडियो हेर्नुभयो, पुरा हँसाएको छ।
कसले?
अब दर्शकहरूले नि, तैँले नहेरे नि।
यो भिडियो मत देखो भनेर कमेन्ट गरिदिन्छ।
पुरा हँसाएको छ। देऊ त तिम्रो अचार पनि सोधिदिउँ, देऊ त। यता स्कुलमा भोटको आएको छ कि, अन्त हस्बेन्डले पठाउँदैछु, जानु भएको छैन।
हेर न।
अब उसले नखाएको हेरेर मलाई हेरिरहन्छ होला यसले।
उयो जस्तो लाग्छ युट्युब।
मेरो बुढालाई हेर नि त्यहाँ कस्तो, मेरो बुढाले खाना चाहिँ मजाले खानुहुन्छ। अहिले मैले खाना डिस्टर्ब पनि मजाले दिनुहुन्छ। चारवटा इडली खाइसकेको छु मैले, अझै छ।
कस्तो पिरो हुन्छ है डेन्जर।
इडली साम्बार धुवा निक्लिँदैछ।
कतिवटा खानु? तिनवटा खान्छु ल, धेरै खानु।
तिनवटा खान्छु अरे, तिनवटा खान्छु अरे, धेरै खान्न ल।
आठवटा मात्रै खाएँ, आठवटा। अघि चारवटा, अहिले चारवटा, आठवटा।
चारवटा निकालेर तिनवटा खाइहाल्छु ल भयो अरे।
नजिस्कान न, नगर्नु हौ। इडलीले मन दुखान्छ नि त, त्यही भएर।
के हालेको है?
अँ, के भन्नु त?
भोटर आइडी बनाउनुलाई दिदी भन्नुपर्छ कि के भन्नुपर्छ?
सोध न त्यहाँ म्याडम, भोट आइडीका हो र काम भनेर सोध न। दिदी भन्नुपर्छ के भन्नु? मेरो बुढाले हेर्नु न, के के सोध्नुहुन्छ, हँसान्छ।
के भन्नु अरे?
भोट कार्डका काम हो रहा है भाइ म्याडम भन्नु।
तिमी खानु न यो भयो।
कितना बजे तक होगा भन्नु।
मेरा चस्मा कहाँ पर?
चटनी र कुछ ज्यादै बन गए। इडली धेरै बनायो भने चाहिँ गर्छु भनेर त बनेन। हजुर, कस्तो भयो, कडा भयो नि, तर मेरो सोडा कम्ती भयो।
नै ठिकै छ त, दामी। अब चाहिँ खाइसकेर भेट्छु तपाईँलाई, किनभने भिडियो लामो हुन्छ नि त, त्यही भएर। अनि खाइसकेर भेट्छु। सियालाई चाहिँ हेर्दै गर्नुहोस्। कस्तो लाग्यो सिया?
राम्रो छ।
अब चाहिँ बल्ल दिदीले खानु फुर्सद पायो बिचरा।
आमा, कस्तो अनुहार गर्छ यसले।
त्यही त, अनफिल्टर हालिदिन्छ।
अनि यो चाहिँ लास्ट दुईवटा छ यसमा। नहाँसे, लास्ट होइन?
भयो 10।
10वटा अहिले दिउँ, आठवटा हो। यस्तो मजाक उडाउँछ छोरीहरूले। आठवटा हो, यो लास्ट हो। र अहिले चाहिँ मैले इडली खाइसकेँ, अघि खाएको इडली। अनि अहिले भात नि खाएर बसेको। फेरि पनि आठवटा इडली खाएँ, धेरै खाइनँ।
बाफरे।
सुरुमा चारवटा खाएँ, अनि फेरि पनि चारवटा लिएँ, अनि आठवटा इडली खाएँ।
आठवटा खायो बेटा।
अनि मम्मीले पनि इडली खानुभयो। कतिवटा खायो मम्मी?
भन्नु सरम लाग्छ।
कतिवटा?
चारवटा।
चारवटा। मैले चाहिँ बिहान इडली खाएँ, अहिले चाहिँ खाना खाएको।
फोरवटा।
मम्मी चाहिँ अहिले आउनुभएको। अनि इडली खाएँ, एकदमै मिठो भयो।
यसको अनुहार देखिरहेको छ यसको।
दिदीले अस्तिदेखि इडली खानु मन लागेको छ भन्दै थियो नि त, अनि त्यही भएर बनाइदिनु भयो, अनि खाएँ। अनि मम्मी नि ठिकै आउनुभयो, अनि मम्मीले नि खानुभयो। कस्तो लाग्यो इडली?
चुवाक चुवाक।
कस्तो लाग्यो बेटा? अनि बिचरा मेरो छोराले चाहिँ यस्तो माया लाग्दो हेरिदिन्छ नि खाँदाखेरि है भाइ। तर अब धेरै छैन उसको, अब भात खुलाइ हुनु आँट्यो, त्यसको सबै चाखिसक्छौ है बाबा है। हेलो एभ्री वान भनिदेऊ न।
Hi hi everyone.
Hello every one भनिदेऊ न। अनि आजको ब्लगमा चाहिँ यति नै। आज चाहिँ इडली खाएको देखाएको थिएँ तपाईँहरूलाई। अनि इडली खाएँ, एकदमै मजाको भयो, मिठो भयो।
देखा न, यसमा देखाइदियो।
उसलाई देखाइरहेको छु त घरिघरि।
सानो उयो गर हेर, हेर, टाटा बाई बाई गरिदियो। सानो माथि हेरेर।
हेर्दै बाबा, हेर्देऊ हेर्देऊ। हेलो एभ्री वान, सेवानी भनिदेऊ, सेवानी भनिदेऊ। आइ आजको लेका। अनि आजको ब्लगमा चाहिँ यति नै। आशा गर्छु तपाईँहरूलाई यो ब्लग मनपर्छ भनेर र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई सबैलाई। Bye bye आलङ्गे, bye bye.
Bye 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 bye.